नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि साथ दिनुहोला र सपोर्ट गरिदिनु होला र आशा छ पक्कै पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। म अहिले कारणवश 1-2 महिना अगाडिदेखि नै अलि हस्पिटलको डाक्टरको सल्लाह अनुसार मान्छेसँग नभेट्ने र काम पनि अहिले कम गर्ने, फोनबाट आएका फोनहरूलाई मात्रै सल्लाह सुझाव दिने र आराम गर्ने गरेको छु। र अहिले पछिल्लो क्रममा अलिक बढी दुब्लाउँदै गएको खबरले मेरो भिडियो हेरेर एकदमै के भयो लौ न माताजी हामीले के गर्नुपर्छ भनेर धेरैजनाको गुनासो छ। मैले आजभोलि खानामा कम गरेको छु। अर्को कुरा 8-10 दिनमा एकचोटि खाना खाने गर्छु। अर्को कुरा रेस्टमै छ बितेको। अर्को अब देशको अवस्थाको चिन्ता पीडा यही नै हुन्। अरू अब साथी भक्तजनहरू सबैको पीडा व्यथाका कुराहरू सुनिन्छन्, दुःख नलाग्ने कुरै भएन। र तपाईहरुलाई थाहा छँदैछ देश रोएको अवस्थामा छ, देशको अवस्था अस्तव्यस्त छ, अस्थिर छ। दशैं सकियो, तिहार सकियो र छैठ पनि केही दिनमा सकिँदैछ। छैठ पर्वलाई पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। तराईवासीहरूले बढी छैठ पर्वलाई, छैठी मातालाई एकदमै धेरै पूजा गरेर, सम्झेर, व्रत गरेर, भाव आत्मादेखि नै मनोभाव राखेर 24औं घण्टा 2 दिन 4 दिन लाएर व्रत बसेर छैठ पर्वलाई तिहारभन्दा बढी प्राथमिकता दिएर अहिले पहाडका मानिसहरू, हिमालका मानिसहरूले पनि मनाउन थालेको छ र यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले चाहिँ व्रत बसेको छैन कहिले र म तराईको परेन, पहाडको पऱ्यो र काठमाडौँ नै बस्यो। यता अलिक कम कमै मनाउने चलन छ, कतिजनाले यसलाई फलो पनि गर्नुहुन्छ। र हामीले कुनै पनि व्रत बस्नु, कुनै पनि देवीको आराधना गर्नु, कुनै पनि भगवानलाई मान्नु भनेको गलत होइन। आफ्नो शरीरमा ऊर्जा ल्याउनु हो, नकारात्मक ऊर्जालाई फालेर सकारात्मक ऊर्जा भित्राउनु हो। त्यस कारणले खासै गुनासो केही पनि छैन। र अब युट्युबमा नआएको कुरा जोड्नु भएको छ। अहिले म टिकटकमा सल्लाह दिन्छु, जसलाई भए पनि दिने नै हो, सुने भइहाल्यो। खासै युट्युबमा आउनु जरुरी छ जस्तो मलाई लाग्दैन र आएँ भने यसै युट्युबको च्यानलबाट यसो जानकारी राख्ने हुँ मैले। अरू कुरा म केही भन्न बताउन कडा रूपमा बोल्न सक्दिनँ अहिले। अर्को कुरा हजुरलाई युट्युबलाई नै दिनुपर्छ भन्ने जानकारी छैन। फेसबुकको सञ्जालबाट, यिनै युट्युबबाट, यिनै माध्यमद्वारा तपाईँलाई जानकारी दिए अवश्य हुने नै छ। र देशको अवस्थाको बारेमा पटक पटक जानकारी दिने गर्छु भने विश्वको पनि स्वरूप हेरेर रूपरेखाहरू त्यति राम्रो क्लियर प्रष्ट देखिएको छैन। शक्तिशाली राष्ट्र अमेरिका लगायत भारत पनि शक्तिशाली राष्ट्र, सबैभन्दा बढी जनसङ्ख्या भएको र चीन, कोरिया लगायतका देशहरूमा पनि निकै बिस्तारै उथलपुथलका स्थितिहरू आउने नै छन्। र नेपालको यो सानो झिल्कोले गणतन्त्रलाई लडाइदिएको अवस्थाले अब संविधान पनि बाधक हो भनेर पहिलेदेखि आएदेखि नै यो संविधान लामो समय फाप्दैन, फलेफाप छैन, देखिँदैन भनेर भविष्यवाणी गर्दै सल्लाह दिँदै आएको हुँ। म कुनै पार्टीको, कुनै दलको केही पनि होइन र नेपालको लागि उत्तम, उपयुक्त, शुभ एकदम राम्रो फाप्ने जनतालाई भनेको 2047 को संविधान हो। 47 को संविधान स्वत 2047 को संविधान राख्नुभयो भने जनताहरू स्थिर हुने, धेरै कुराहरू राम्रो हुने हुन्छ। त्यहाँभित्र पढेर आफै अध्ययन गर्नुहोला। मैले देखा भविष्यवाणी जानकारी दिन पाउने अधिकार छ। कसैको नैसर्गिक अधिकारलाई हनन गर्न मिल्दैन। र तपाईँहरू पटक पटक प्रधानमन्त्री बन्न मिल्छ, पटक पटक आफ्ना श्रीमती मन्त्री प्रधानमन्त्री बनाउन मिल्छ, छोराछोरीलाई पिए बनाउन मिल्छ भने हामीले आफ्नो अधिकार हनन गर्न पक्कै मिल्दैन। बोल्न पाउने अधिकार छ, बोल्न पाउनुपर्छ। नराम्रो बोल्नेहरूलाई अपशब्द बोल्ने, होच्याएर बोल्ने, हिंसा गर्ने, अपमान गर्न पाइँदैन, कानुन लाग्छ, थाहा छ। देखेको कुरा भविष्यवाणीसहित बोल्नलाई, एउटा पब्लिसिटीमा आएको मान्छेको बारेमा बोल्नलाई खासै आइतबार लाग्छ भन्ने मलाई लाग्दैन। र यो सँगै तपाईँहरूलाई जानकारी पनि मैले सदा चाहिँ दिने रखेको छु। मैले संविधान 2072 सालको संविधान आउँदै गर्दा मैले त्यतिखेरै सबैजनालाई जानकारी दिन्थेँ। त्यो बेला हाँसोको पात्र भए। 72 बोलिरहेकै हुन्छु। गणतन्त्र पनि लामो समय छैन, यो धराप हो। यसले अस्तव्यस्त ल्याउँछ, यसले अस्थिरता ल्याउँछ, यसले कष्ट बेहोर्नुपर्छ, यसले धेरै पीडाहरू बेहोर्नुपर्छ। हेर्दै जानुहोला, जनताले रुनेछन्, सडकमा आउनेछन्, तिसौँ खर्ब ऋण बनाउनेछन् र ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ भन्दाखेरि कसैले हावा हो यो, हामी पत्याउँदैनौँ, यो वाहियात कुरा हो, कहाँ यस्तो हुन्छ र भन्दै हुनुहुन्थ्यो। आजभोलि धेरैले किङ को वेटिङमा हुनुहुन्छ। राजा नेपालमा पनि आउन पर्यो, जस्तै बेलायतको जस्तो, अथवा ब्याङ्ककमा राजा छ, दुबईमा छ, कतारमा छ, साउदीमा छ, मलेसियामा छ, जापानमा छ, नेदरल्यान्डमा छ, डेनमार्कमा छ लगायतका विभिन्न युरोपियन देश, युके, अस्ट्रेलिया सबै उहाँहरूले भन्ने गर्नुहुन्छ। आजभोलि धेरैले बुझ्दै जानुभयो। त्यही कुरा मैले 20औं वर्षदेखि बोल्दै आएको, 19-20 वर्षदेखि भनेपछि त्यो धेरै टाढा छैन, योग हो, जसरी पनि पुरा हुनेछ। र यी ग्रहका कारणले सबै मान्छेलाई अस्तव्यस्त अस्थिर ल्याउने यिनी ग्रहको कारणले हो, अरू कारणले होइन। ग्रहले मान्छेलाई सिद्ध्याउँछ, ग्रहले एक्सिडेन्ट बनाउँछ, ग्रहले मृत्यु गराउँछ, ग्रहले विवाह गराउँछ, ग्रहले दुईटा चारवटा विवाह गराउँछ, ग्रहले खराब मान्छेसँग सङ्गत गराउँछ, ग्रहले मान्छेको हरेक गराउँछ, राम्रो फाइदा बेफाइदा सबै नै गराउँछ। भने कतिपय चाहिँ आफ्नै नियतले पनि हामी बिग्रिँदै गएका छौँ। जस्तो सङ्गत जाँड खानेसँग गऱ्यो भने जाँड नखानेले पनि जाँड खान थाल्छ, तास खेल्नेसँग सङ्गत गऱ्यो भने त्यसले पनि तास खेल्छ, अर्का केटीसँग जाने गर्लफ्रेन्ड भने उसले त्यस्तै व्यवहार गर्न थाल्छ। त्यस कारणले हामीले जस्तो सङ्गत गर्यो त्यस्तै हामीले फल भोग्ने नै हो। यी कुरा हामीले देखिसकेकै छौँ समाजमा र भोगिसकेका छौँ। सबैतिर हामीले हाहाकार भएको समाजमा नदेखिएको कुरा होइन। हत्या गर्नेसँग सङ्गत गर्यो भने त्यसले त मारो म पनि त्यसलाई भनेर सोच्न थाल्छ। बलात्कारी साथी बनाए त्यसले त्यस्तै नराम्रो नचाहिँदो कामतिर लाग्दछ। छोरी चेलीहरूलाई आँखा लाउनेछ। अहिले छोरी चेलीहरू सुरक्षित छैनन्। कयौँ निर्मला, हजारौँ निर्मला मर्नेछन्। यो त केही होइन भन्दा हजारौँ निर्मला मरिए, तर कसैले पनि न्याय राम्रोसँग पाएको छैन। यो बलात्कार गर्ने बलात्कारीको यो कानुन चाहिँ जन्मकैद फाँसीको सजाय ल्याउन पाए सबभन्दा ठुलो कुरा हुन्थ्यो। जेल हालो, 2 वर्ष 4 वर्षमा निकालो आफ्नो पहुँचवालाले। यो खालको कानुन चाहिएको छ। छोरी चेलीहरू देउसी भैली खेल्न गएका छोरीहरू विभत्स रूपमा हत्या भएका छन्। साथीका घरमा घुम्न गएकाहरू हत्या भएर जङ्गलमा विभत्स टुक्रा टुक्रा लास देखिएको छ। यो अवस्थामा भर्खरका ती नाबालिग नानीहरूको हत्या भएका खबर पढ्दाखेरि मन दुख्छ, रुन मन लाग्छ, चित्त दुख्छ। कहाँ गएर रुने, कसलाई भन्ने, कसलाई सेयरिङ गर्ने। कसैका छोरी मारिएका छन्, कसैका भान्जी मारिएका छन्, कसैका दिदी बहिनी बलात्कृत भएको छ। तिहार आउने बेलामा, टिका लाउने बेलामा कसै पिचासुले, नरपिचासले बेभत्स रूपमा हत्या गरेको मोरङको घटना सुने मैले। हिजो समाचार पनि हेर्नुभयो होला। र यस्ता खालका घटनाहरू रोकथाम गर्न 2047 को संविधान लिएर अलिकति कानुनलाई अलिक कडा रूपमा बनाउन पाए पक्कै यो हुने थिएन। यो कानुन, यो गणतन्त्र, यो उसमा कति छोरी मरे, कति छोरी मारिए, कति बलात्कृत भए, यो कुरा तपाईँले सोच्नु भएकै छैन होला। बीसौँ हजार छोरीहरू मारिएका छन्। बाहिर एक्लै ज्यान जोगाएर हिँड्न गाह्रो छ। छुरा प्रहार हुन्छ, हत्या हुन्छ, बलात्कृत हुन्छ, नभए हत्या हुन्छ, हातखुट्टा भाँचिन्छ। यो स्थिति आएको छ अहिले। त्यसले गर्दाखेरि समय खराब छ। खराब समयको बावजुद हामीहरू हाँस्नु बाँच्नु परेको छ। हाँस्न आउँदा पनि भित्रबाट हाँस आए पनि बाहिर हा गरेर अथवा मान्छेले देख्ने गरेर हाँस्न सकिँदैन। यो आफ्नो देशको स्थिति देखेर पीडा लाग्दैछ। मानिसहरू राम्रा बोल्नेहरू नराम्रो बाटोमा छन्, कुबाटोमा लागेका छन्, कुपात्रसँग सङ्गत भइरहेको अवस्था छ। त्यसैले यो कलियुग हो। यो कलियुगमा चाहिँ यस्तै खालका कुराहरू हामीले भोग्नु पर्ने, यस्तै खालका कुराहरू हामीले देख्न पर्ने। त्यस कारणले हामीले चित्त बुझाउनु पर्यो। अब अहिले म 9-10 केजी घटेको छु। टाइट हुने लुगा पुरै हेर्नुहोस् न, खुकुलो यी 3-4 वर्षमा लगाएको खुकुलो। अब नखाएरै हो भन्नुपर्छ। भोक लागेर नखाएपछि त्यो आन्द्राभित्र पेटै दुख्ने, अनि नखाएर चाहिँ नखाएको नखाइ हुने के, खाने मन नलाग्ने के, नखाएपछि त्यो नखाएकै राम्रो जस्तो हुने के, अब नखाँदै ठिक छ जस्तो हुने। अनि नरिवल पानी कि पानी 1-2 गिलास दिनको। अहिले चिसो बढ्न थालेको छ, निकै नै जाडोको मौसम सुरु भयो। आराम गर्दा पनि राम्रोसँग अब सिरक तात्दैन र यो स्थिति छ। हावा हुन्डरी बतास आउँछ, चिसो हावा, अनि बेलुका पनि त्यत्तिकै कठाङ्ग्रिएर सुत्नुपर्ने स्थिति छ।
विश्वभरिकै यो हावापानी मौसम परिवर्तन यताउता हुने यो भइ नै रहन्छ। यो कुरालाई हामीले आफै ख्याल गर्नु। र अब यो जाडोसँगै हजुरको हिटर ल्याउने, हिटर बाल्ने, कोइला बाल्ने, कोइला लिएर आउने त्यो पनि नगर्नु होला। त्यसले पनि तपाईँलाई असर गर्छ। कोइला बालेर मान्छेको मृत्यु भएको छ। यसपालि जाडो निकै नै बढ्छ जस्तो लागिरहेछ। अहिले कार्तिकदेखि नै जाडो त सुरु भइ नै सकेको छ र यो ठाउँ चाहिँ हाइटमा भएको हुनाले डाँडामा अलि बढी चिसो चाहिँ हुन्छ नै। अब आफ्नो ख्याल हामी आफैले गर्ने हो, जुन चिज पनि हामी आफैले गर्ने हो, अरूले गरिदिने होइन। आफ्नो ज्यान आफैले सुरक्षा गर्ने हो, आफैले बचाउने हो। रोग लागिसकेको अवस्था छ, ढाड दुख्ने बिरामले बस्न पनि हुँदैन, सुत्न पनि हुँदैन। यति दुईटा कुरा, हिँड्न हुन्छ, बस्न र सुत्न हुँदैन। भनेपछि बेलैमा रोग लाग्ने रहेछ कि। अनि अरू बेला अब मलाई केही हुँदैन भनेर चिसो पानीमा नुहाएको, बिहान बेलुकै नुहाएको, ए सामान्य भनेर यस्तै फ्याङ्नु फुङ्नु भएर हिँडेको चाहिँ निस्किँदो रहेछ। यो 36-37 वर्षको उमेरदेखि नै ढाड दुख्ने रोग लाग्यो। र अहिले बिचमा म कमजोरी भएर नखाएर कपाल पनि झरेर यत्रो मुठो कपाल राखेको छ, कपाल धेरै झरेको छ। र कतिपय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा विश्वास हो। भविष्यवाणीको विषयमा अलिकति जाँदा मैले भ्रष्टाचार बढ्छन् भनेको थिएँ, मैले आवाज उठाएको युट्युबमा। ठुल्ठुला नेताहरूलाई मुद्दा मामला जेल जाने, यो पनि आवाज उठाएँ। अनि राजा नफर्की देश बन्दैन, यो मैले आवाज उठाएँ। निर्मला पन्तको हत्यारा राजा फर्केपछि मात्रै पत्ता गर्न खोजे भने ट्राई हुन्छ, त्यो पनि मैले एक्लै बोलेँ। अनि यी नेता यस्ता छन्, यिनले यति ठगे, यति लुट झुट, यो यस्तो, त्यो पनि मैले आवाज उठाएँ। अहिले 2-4 वर्ष यता सडकमा आवाज उठाउनेहरू, सडकमा विरोध गर्नेहरू, विरोध सभाहरू धेरै हुन थालेको छ। मैले युट्युबमा बोल्दा एउटा मात्रै केटी मान्छे रहेछ, सच्चा देशभक्त भन्नुहुन्थ्यो। हिन्दू राष्ट्रको बारेमा बोल्दा मलाई धर्म अफिम हो भनेर भन्नेहरू, गाली गर्नेहरू थिए। आज तिनै मानिसहरू भेट्न आउँछन् र माताज्यू हामीलाई त्यही धर्म चाहियो, क्रिस्चियन कन्ट्रीमा चर्च जान्छन्, भक्ति गर्छन्, उनीहरूको आफ्नो व्रत तीर्थ गर्छन् र पो राम्रो हो। मुस्लिममा पनि त्यो भक्ति धेरै छ, राम्रो भयो। हाम्रो हिन्दूमा साँच्चै विकृति भयो। यो देश नेपाल हो, सबैभन्दा पहिलो स्थापना भएको देश, खरानी बनाइयो हामी आफ्नै कारणले भन्दै म कहाँ आउने गर्नुहुन्छ कतिपय, कतिजना अझै भएको छैन खरानी, अझै बनाउनु छ भन्ने पनि छन्। कतिजना चाहिँ कलाकारहरू नाम चलेकाहरू आगो लाउन सिंहदरबार आगो लाउन, अनि संसद भवन आगो लाउन, यसको देश भनेको छ, ऊ यही देशको नागरिक हो, सके भनेको छ, हामी जनताले कर तिरेको पैसाले बनाएका कुराहरू। यी यस्तालाई छिटोभन्दा छिटो पक्रिएर यसलाई राज्यद्रोह मुद्दा चलाएर यसको पूर्ण रूपमा कारबाही नगरेसम्म फेरि यस्तै हुन्छ। कारबाही भइरहेकै अवस्था छ र अझै हुनुपर्छ। अति र उग्र विग्रह नै भएको छ। सुन्न नसक्ने गाली गर्छन् हाम्रा बाउ जस्ता मानिसहरूले। नेता जोसुकै होस्, भ्रष्टाचारी नै भयो, पापी नै भयो, बलात्कारी नै भयो, कोही नेता मनपर्ने खालको कोही थिएन। राजालाई गाली गरेर अस्ति फागुन चैत वैशाख जेठदेखि राजालाई अति तथा नाम भनेको थियो, नभन्दै भदौ अन्तिममा देखाइदियो भगवानको प्रसाद। मैले यसरी अच्चकाली भएको छ, यिनीहरूलाई दशा सुरु हुन्छ। राजा माता गुरु आफ्ना बुवा आमालाई यसरी गाली गर्यो भने दशा लाग्छ, छिट्टै देखिन्छ भनेर स्ट्याटस लेखेको हेर्न सक्नुहुन्छ। वैशाख जेठ असार साउनतिर मैले स्ट्याटस लेखेको हेर्न सक्नुहुन्छ। यो देशमा यो स्थिति भयो एउटा सानो झिल्कोले जनता उग्र विग्र भएका छन्। चाहने के त जनताकै छोरा नेता, जनताकै छोरा प्रधानमन्त्री, चाहने त्यही हिजो अस्ति त्यही थियो। अब भनेको राजा कि सेना कि सैनिकले अहिले ह्यान्ड कभर गरेको छ, सैनिकले बचाएको छ यतिको, नत्र भने यो पनि रहने थिएन। के के हुने थियो, के के हुने थियो। हामी यही देशका नागरिक हौँ, यही देशका पुलिस, यही देशका सेना, यही देशका नेपालीहरू। हामी भाइ भाइ, दाजुभाइ, दिदीबहिनी, मारामार। यो कलियुग हो, कलहको युग हो। सबले सबलाई मार्ने, सिद्ध्याउने, कुट्ने, पिट्ने, मार्ने मात्रै छ दिमागमा, सक्ने मात्रै छ दिमागमा। आफ्नो काम खुरुखुरु गर्नु नि, अर्कालाई सक्ने मात्रै छ।
भविष्यवाणी गर्ने हुँ, मलाई सोध्छ, मैले नभनिदिनु त। जो भाइरल छ त्यसको बारेमा सोध्छ, मैले नभनिदिनु त। होइन, आएन र बोलिन भन्ला। मान्छेले जसो गरे पनि चल्दैन। सरकारी कर्मचारी छ, अरूको चासो के? प्राइभेट जागिर छ, उसको काम गरोस् न, मेरो चासो किन? होइन, आफ्नो व्यापार छ, आफ्नो व्यापार गर्नु न, व्यापारतिर लाग्नु न। म भविष्यवाणी गर्ने हो, मलाई सोध्यो। मैले असार महिनामा, असार अन्तिमतिर 23-24 तिर मैले एउटा अन्तर्वार्ता बोलेर राजा त फर्किने कुरा त पहिल्यै बोलेकै हो, 18-19 वर्ष भयो। एक्लै नेपालमा मैले आवाज उठाएको हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ। बुढा नेताले आराम गर्नुपर्छ, हजुरबाहरू अङ्कलहरू आराम गर्नु होला भन्दै बोलेको हो, अझ डराउँदै बोलेको। केपी ओली पछि नयाँहरू त्यस्तो एक्स्ट्रा मान्छे प्रधानमन्त्री हुन्छन् भनेर बोलेको थियो। नभन्दै भएर पनि उहाँले 2 महिना हुन लागिसक्यो, खासै त्यस्तो उपलब्धि केही भएको छैन। अब संविधान नै बाधक छ, उहाँलाई गर्न दिन सक्ने स्थिति पनि हुँदैन। संविधान नभएको भए उहाँको हातले जेले चल्थ्यो। उहाँ संविधान विपरीत भिन्दै तरिकाले उहाँ प्रधानमन्त्री हुनुभयो। अर्को कुरा, धेरै लामो समय छैन अब उहाँको प्रधानमन्त्रीको पद, धेरै छिटो जाँदैछ। अर्को कुरा, त्यसपछि को आउँछ के आउँछ मैले सोच्न सकेको छैन। देशमा अनिष्टको स्थिति, कार्तिक महिना त्यसै नराम्रो, शनिबारबाट सुरु भएको छ कालो कार्तिक, अनि शनिबार, अनि ग्रह राहु र शनि सँगसँगै छन्, मङ्गलहरू, मङ्गल र शनि, शनि उडाउँछ, मङ्गलले आगो बालिदिन्छ, राहुले मन चञ्चल गरेर, यी सबै कुराहरू छन्। भर्खरै गरुण लागेका र फेरि फागुनको 19 गते गरुण लाग्दैछन्, चन्द्रग्रहण भनेपछि काहीँ पनि शान्ति दिगो स्थायित्व छैन। र अहिले नयाँ व्यापारहरू पनि नगर्नु होला 2-3 महिना, त्यसपछि सबै छिनोफानो भइसकेपछि मात्रै गर्न सक्नुहुनेछ। देशमा अस्वस्थ, देश क्यान्सरको बिरामी छ, क्यान्सर निको नहुने स्थितिमा छ। राजनीतिक कुरा, देश सबै ठिक छ, देश ठाउँमै छ, मानिसहरू बसेका छन्, आफ्नो गरी खान पाएका छैनन्, खुलेआम च्यालेन्ज दिएर छोरी चेलीहरू हिँड्न पाउँदैनन्। यो खालको स्थिति छ समाजमा। बलात्कारले कुचेष्टा राखेर छोरी चेलीहरू आमा भन्दैन, दिदी भन्दैन, बहिनी भन्दैन, बेभत्स रूपमा हत्या गर्छ। यो स्थिति भएको कारणले गर्दा धेरैभन्दा धेरै गाह्रो स्थिति, अप्ठ्यारो, असजिलो हामीले देख्दैछौँ। शक्ति अनुसार आँखा चिम्म गरेर हेर्दा पनि, भगवान ध्यान गरेर हेर्दा पनि, अलौकिक शक्तिबाट भित्र आत्माले हेर्दा पनि अन्धकारै छ। थोरै राम्रो, धेरै नराम्रो छ। तर एउटा कुरा सम्झिनु, यो देश भारतले लाने, इन्डियाले लाने, चाइनाले लाने नसोच्नु, लाँदैन, जाँदैन, ढुक्क हुनु। यो देशको जित हुन्छ। यो देश देवभूमि हो, भगवानको भूमि हो। भगवानको भूमि नरक हुँदैन। बनाउन खोज्ने कोसिस गरेको चेष्टा गर्नेहरू छन्। अस्ति जलाए त्यो नरक होइन, बुद्धि भएको मान्छेले जलाउँछ। त्यो जेनजी भाइ बहिनीहरूले 2-3 बजे नै आन्दोलन सकेर हिँडिसके। पछाडि को आए, कस्ता आए, के के आए देख्नुभयो? डरमर्दो होइन यो। विदेशी नागरिक अनागरिकहरूले हेर्नुहोस् कस्तो गरे। त्यही भएर यस्तो स्थितिलाई रोकथाम गर्ने सेना, राजा मियो बिनाको दाइँ भयो हजुर। जेलबाट निस्केका कैदीहरूको पनि यो हात हुनुपर्छ, किनभने निस्किए अब फुत्त सबै त्यही हो, सबै जलाउन पाए सकियो। जेलमा परेको कैदीलाई त रिस उठेको छ होइन त? अब कलाकारहरूलाई हामी गहना भन्छौँ, राष्ट्रिय एकदम अन्तर्राष्ट्रिय सम्मान पाएका कलाकारहरूले छाडा शब्द बोलेको छ। सके यसको देश भनेको छ। केपीओली मर्ने बेला उसको देश हुन्छ त? उनको न छोराछोरी न कोही। शेरबहादुर मर्ने बेला हाम्रो होइन र हामी युवा युवती, हाम्रो बालबच्चा शाखा सन्तान त्यस्तो भनेर गाली अपशब्द सुनिसक्नु छैन एकजना के अधिकारीले। दिपक राज गिरी लगायतका धेरै हिरो हिरोनीहरूले पनि त्यहाँ सहमत जनाएर चाहिँ एकदमै उ गरेको छ होइन। त्यसरी हौसला दिने, जलाउन जाने, आन्दोलनमा जाने जेनजी भन्दै त्यो त बढी अचम्म भएको हो के त। खै मलाई भन्न आएन, मैले चाहिँ सचेत हुनु भाइ बहिनी, समय खराब छ, खग्रास चन्द्रग्रहण एकदम नराम्रो अनिष्ट छ, घटना मृत्यु धेरै हताहत हुने सम्भावना छ, मान्छे मर्ने, यसले युद्ध गोली चल्ने, यो ठुलो चाहिँ षड्यन्त्र हुँदैछ भनेर मैले 22 गते बोलेँ होइन। मलाई त जेनजी भन्ने त्यति बेरै थाहा भयो, मलाई त थाहा भएन जेनजी भनेको के हो होइन, पछि थाहा भयो जेनजी यस्तो रहेछ अहिलेको युवाहरूलाई।
पछि हेर्नु त यो स्थितिमा भयो, सब ठुल्ठुला बुढा सब सपोर्ट गर्दै थिएँ मैले, नजानु, सचेत गर्नु, सचेत रहनु होला, होसियार हुनु है, गाह्रो छ है, मान्छे खराब छन् है, समय खराब आएर आएको छ है, यसले आगो बल्ने, द्वन्द्व हुने, एकदम द्वन्द्वतिर धकेल्छ, यो स्थिति छ भनेर मैले चाहिँ टिकटकमा भिडियो बनाएर राखेको छ। भदौ 22 गते, भदौ 21 गते, भदौ 23 गते बिहान पनि भनेपछि अब कसले सुन्ने हाम्रो कुरा? युट्युबमा दिएको भए अलि बढी बाहिर जान्थ्यो, भाइरल हुन्थ्यो, बुस्ट गर्थ्यो होला उनीहरूले होइन। अब अरूलाई युट्युबरहरूलाई दिएको, पेजमा दिएको, अब मेरो पेज सेज म चलाउँदिनँ, ऊ छैन, अब मेरो युट्युबमै हेर्न सक्नुहुन्छ। त्यसपछि त मैले युट्युबमा भिडियो पनि राखिनँ, अगाडि जे थियो थियो, टिकटकमा चाहिँ देख्न सक्नुहुन्थ्यो, लाइभमा पनि आएर जानकारी दिएको थिएँ। यस्तै छ, त्यही भएर हेर्नु कसैको भर छैन। समय, समाज, संस्कार हराएपछि सब चिज हराउँदो रहेछ, धर्म हराएपछि सब चिज सकिँदो रहेछ। घरमा बुवा आमाले दिएको संस्कारलाई फलो गर्नु, आफ्नो मनगढन्ते तरिकाले नहिँड्नु, कसैले मार्न सक्छ, मनगढन्ते तरिकाले सङ्गत नगर्नु, कसैले हत्या गर्न सक्छ। यो कुरालाई मध्यनजर गर्नुहोला। मैले अरू के नै भन्नु छ र। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, गर्नुभएको छैन भने फलो गर्नुहोस् एक एक गरेर। मलाई भेट्न मन लाग्नेहरूले मेरो युट्युब पुरा सुन्ने। मेरो नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरेर हजुरहरू सम्पर्कमा आउन सक्नुहुनेछ। भूत वर्तमान भविष्य आफ्नो बारेमा भविष्यवाणी हेराउन चाहनुहुन्छ भने चिना चाहिँदैन, जन्मकुण्डली चाहिँदैन। मलाई तपाईँ प्रत्यक्ष हेरेर, तपाईँको आँखा अनुहार हेरेर, ओठमुख दाँत हेरेर, खुट्टा हेरेर, हात कपाल हेरेर, निधार हेरेर बताउन सकिन्छ। यही नै हो। हस् त, यतिका बेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। लामो भिडियो बनाइदिनु भन्नुभएको थियो, यति 22 मिनट बस्न त यस्तो गाह्रो हुन्छ, कसरी इन्टरभ्यू दिन सकिन्छ त ल भन्नु न। लास्ट स्टेज के एकदम गाह्रो हो। बेल्ट लगाउनु पर्ने, बेल्टले पनि राम्रोसँग थाम्न सक्दैन, गाह्रो स्थिति छ हजुर। हस् त हजुर, नमस्ते।